हालेलुया। परमेश्वर पितालाई महिमा होस्। प्रेमी ख्रिस्ट प्रेमी मण्डली परिवार, तपाईहरुलाई परमेश्वरले आशिष दिनुभएको होस्। प्रिय मण्डली, मैले यो दिनमा देख्दैछु लास जलाउने कि गाड्ने भन्ने विषयमा, बाइबलले गाड्ने विषयमा के भन्छ, जलाउने विषयमा के भन्छ। आमामामामा, म त छक्कै परिरहेको छु। इसाईहरूलाई होसे छ, मेरो प्रजा चाहिँ ज्ञानको कारणले कमीले नष्ट भएको छ भनेर। प्रिय मण्डली, अब म तपाईहरुलाई बाइबलबाट केही कुरा बताउन चाहन्छु। के हो जलाउने विषयमा, गाड्ने विषयमा बाइबलले के भन्छ भन्ने विषयमा। प्रियहरू, हामीले बाइबलमा विशेष देख्यौँ भने चाहिँ गाडेको कुरालाई हामी फोकस गरेको हामी देख्छौँ। उत्पत्तिमा जब पाप गरे उनीहरूले अनि माटोको शरीर माटोमै जानेछ भनेर परमेश्वरले त्यतिखेर भन्नुभयो है त। अनि हामी देख्छौँ यहुदी कल्चरमा आउँदै गर्दाखेरि चाहिँ गाडेको कुरा हामी देख्छौँ। प्रिय मण्डलीहरू, गाडेको कुराहरू देख्छौँ हामी, अस्तित्वहरू गाडेकै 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 देख्छौँ हामी। तर अहिलेको परिस्थितिमा र जग्गा जग्गा ठाउँ ठाउँको परिस्थितिको कुरालाई हामी हेर्दै गर्दाखेरि के चाहिँ हो त भन्ने कुरालाई हामीले बुझ्न जरुरी हुन्छ। जलाउनु साँच्ची नै हुन्छ कि हुँदैन भन्ने विषयमा बाइबलले चाहिँ के भन्नुहुन्छ त? प्रिय मण्डली, यहाँ हेर्नुहोस्, आज धेरै यस्तो ढोङ्गी बाबाहरू मैले देखेँ, युट्युबर बाबाहरू, अनि आफ्नो भ्युज बढाउनको लागि, सब्सक्राइबर बढाउनको लागि। यो चाहिँ गलत हो। परमेश्वरको वचनलाई, परमेश्वरको कुरालाई चाहिँ युट्युबमा ढाल्नु, युट्युबमा राख्नु, परमेश्वरको वचन हालेर आशिष पुऱ्याउनु राम्रो कुरा हो। तर भ्युजको लागि अनि सब्सक्राइबरको लागि कुन कुरा चाहिँ मैले बोल्नुहुन्छ बोल्नु हुँदैन, त्यो चाहिँ हामीले ध्यान गर्नुपर्ने कुरा हो। मान्छे मरेर गइसकेपछि सक्यो, को चाहिँ स्वर्ग जान्छ को चाहिँ नर्क जान्छ त्यो कसैले भन्न सक्दैन। एउटै कुरा हो, बाइबलले भनेको चाहिँ जसले प्रभुलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गरेको छ त्यसको चाहिँ उद्धार हुन्छ भनेर प्रभुले भन्नुभएको छ। मरिसकेपछि त्यो जति नै ठुलो वरिष्ठ भए तापनि त्यो कहाँ जान्छ, नो ग्यारेन्टी, हामीले चाहिँ भन्न सक्दैनौँ। बाइबलले भनेअनुसार चाहिँ स्वर्ग कन्फर्म हो, तर उसले जिउने स्टाइल, उसको जिउने तरिकाले थाहा हुन्छ एक दिन न्यायको दिन त्यो स्वर्ग जान्छ कि नर्क जान्छ भनेर। हामीले त्यही म कहिले पनि कोही व्यक्ति मर्यो भने त्यसको आत्माको शान्तिको लागि भनेर प्रार्थना गर्दिनँ, तर परिवारको लागि शान्तिको लागि भनेर चाहिँ प्रार्थना गर्छु। मरिसकेपछि सक्यो, कहाँ जान्छ जान्छ हामीलाई थाहा हुँदैन। बाइबलले भन्नुहुन्छ चाहिँ स्वर्ग कन्फर्म हो, हामी स्वर्ग चाहिँ कन्फर्म जानुहुन्छ, धन्यवाद दिउँ, एक दिन भेट हुन्छ भनेर। तर ग्यारेन्टी चाहिँ दिन सक्दिनँ म, यो मान्छे चाहिँ अब स्वर्ग पक्का जान्छ। बाइबलले अनुसार चाहिँ ग्यारेन्टी छ, फेरि पक्का छ ग्यारेन्टी। बाइबलले चाहिँ ग्यारेन्टी, बाइबलबाट चाहिँ ग्यारेन्टी दिन सकिन्छ फल्ना चाहिँ स्वर्ग पक्का हो भनेर। तर मरिसकेपछि हाम्रो अधिकार छैन कि हामीले अब यो स्वर्ग गयो कि नर्क गयो भन्ने अधिकार छैन, यो परमेश्वरको हातमा छ। मैले भन्नु खोजेको चाहिँ के भने यो ढोङ्गी बाबाहरूले आज हाउडे कुराहरू गर्दा यत्रो वर्ष इसाईहरूलाई काठमाडौँमा जलाउँदै थियो, कसले त्यो आवाज उठायो? प्रश्न त्यो ढोङ्गी बाबाहरूको लागि कसले चाहिँ प्रश्न उठायो इसाईहरूलाई जलाउनु हुँदैन, बाइबलमा इसाईहरूलाई जलाउनु भन्ने विषयमा लेखेको छैन? कसले, कुन वरिष्ठले उठायो कुरा? खै कसैले उठाएन। यत्रो वर्ष किन मान्छे जलाइरहेको थियो काठमाडौँमा? जब मैले सुने लगभग 1.5-2 वर्ष अगाडि काठमाडौँमा चाहिँ जलाउँदो रहेछ, प्रभु इसाईहरूको लागि चाहिँ काठमाडौँमा जमिन चाहिँ मिलोस् भनेर प्रार्थना चाहिँ मैले चाहिँ गरेँ। जब थाहा पाएँ, ए मलाई पनि गाह्रो भयो सहनुको लागि। तर बाइबलमा जब हामी देख्छौँ भने जलाउने विषयमा, गाड्ने विषयमा जलाइएको मान्छेको पनि हिसाब हुन्छ भनेर लेखेको छ। त्यो भएपछि चाहिँ ढुक्कै भयो, ढुक्कै भयो, जलाएको मान्छेको पनि एक दिन हिसाब चाहिँ हुन्छ। प्रिय मण्डली, आज मैले यो भिडियोबाट भन्नु खोजेको चाहिँ यत्रो वर्ष चाहिँ खोइ तपाईँले भिडियो बनाएको, खोइ गाड्नुहुन्छ हुँदैन, जलाउनु हुँदैन, खोइ दिएको अगुवाहरूलाई बुद्धि वचनबाट खोइ सिकाएको त? यत्रो इसाई समाज, एकता समाज, खोइ त एकता समाज कहाँ छ? एकता समाज देखिन त, एकता समाज त यत्रो वर्ष मान्छेहरू के कुनै साधारण मान्छे मर्दा चाहिँ त्यसलाई लावारिस जस्तो जेसुकै गर्दा हुन्छ। कुनै मान्छे चाहिँ वरिष्ठ कहाँ लेखेको छ बाइबलमा वरिष्ठ? मान्छेले मान्छेलाई वरिष्ठ बनाइदिएको कारण मान्छेहरू व्यभिचारमा परेको छ बाइबलमा भनेको छ। मान्छेले मान्छेलाई वरिष्ठ बनाइदिएको कारणले उनीहरू गलत शिक्षामा सिकाउने भएको छ। मान्छेले मान्छेलाई वरिष्ठ बनाइदिएको कारणले यीशु ख्रिस्ट नै दोस्रो यीशु भनेर बनाइदिएको छ मान्छेले। आसाङ होङ चाहिँ दोस्रो यीशु हो, यी चाइनामा दोस्रो यीशु आइसक्नु दोस्रो आगमन मान्छेले वरिष्ठ बनाइदिएको कारण हो साँच्ची नै म यीशु नै हो। संसारमा हामी देख्छौँ कति मान्छे म चाहिँ भगवान् यो फल्नाको अवतार अरे, फल्ना चाहिँ ईश्वर अरे, मान्छेले मान्छे बनाइदियो अनि ईश्वरै भनेर पुज्न थाल्यो। महात्मा गान्धीलाई पनि 400-500 वर्षपछि बनाइदियो भने त्यसलाई पनि पुज्न थाल्छ। वरिष्ठ कोही छैन बाइबलमा, वरिष्ठ कोही छैन, सबै घाँस हो भन्छ बाइबल, घाँस हो, मानिस जाति चाहिँ घाँस हो। सो परमेश्वरको वचन चाहिँ अटल रहन्छ, मानिस चाहिँ एउटा घाँस जस्तै हो। यति हो, परमेश्वरले हामीलाई परमेश्वरको पुत्र भनेर नाउँ दिनुभयो, त्यही ठुलो कुरो हो। आमेन। बाइबलमा नि मोसालाई परमेश्वरले गाड्नुभयो, किन? यो रहस्य कसैले बुझेको छ? किन चाहिँ मोसालाई गाडेको? मोसाले इजरायलीहरूलाई निकालेर ल्यायो, मिश्र देशबाट लिएर आउनुभयो। बाटोमा उनीहरूले हामीलाई मिश्र देशबाट निकालेर ल्याउने चाहिँ यही ईश्वर हो भनेर बाछा, सुनको बाछा बनाएर पूजा गर्न थाले। सुनको बाछालाई पूजा गर्ने मान्छेले मोसालाई पूजा गर्दैन थियो होला। अहिले यहुदीहरूले मोसाका लास गाडेको ठाउँमा उनीहरूले थान बनाइकन पूजा गर्दैन होला। परमेश्वरलाई थाहा छ मान्छे केही होइन, घाँस हो। मान्छेलाई पूजा गरेर सम्मान गरेर फाइदा छैन, मूर्ति पूजा हो भन्ने थाहा छ। अनि परमेश्वरले नै मोसालाई गाड्नुभयो। तेरो आजसम्म पनि मोसाको लास गाडेको ठाउँ देखेको छैन। यहुदीहरूले कति खोजिसके पाएको छैन, किनभने थाहा छ यहुदीहरूले चाहिँ मोसालाई सेकेन्ड गड, हामीलाई मिश्र देशको दासबाट निकालेर ल्याउने चाहिँ परमेश्वर भन्दा पनि मोसा हो भन्ने कुरा उनीहरूले बुझेको छ। अनि मोसाको व्यवस्थालाई चाहिँ यहुदीहरूले मान्यता दिन्छ विशेष। प्रिय मण्डली, किन त भन्दाखेरि चाहिँ मोसाले मिश्र देशबाट निकालेर लिएर आएको, तर परमेश्वरले मोसालाई गाड्नुभयो, थाहा छैन अहिलेसम्म। मान्छेले मान्छेलाई पुज्छ भन्ने परमेश्वरलाई थाहा छ, तर वरिष्ठ चाहिँ कोही छैन। त्यही भएर परमेश्वरलाई धन्यवाद होस्। आज परमेश्वरले हरेक मान्छेले शालिग बनाइकन मान्छेलाई नै पुज्ने हामी देख्छौँ, वाउ भनेको हामी देख्छौँ। त्यही हो, त्यो चाहिँ पतनको कारण बन्दछ। प्रिय मण्डली, ईश्वर बाहेक महान कोही पनि छैन, सबै घाँस हो। तर परमेश्वरलाई धन्यवाद, उहाँले चाहिँ आफ्नो पुत्रद्वारा हामीलाई चाहिँ मिलापमा ल्याइकन चाहिँ उहाँको सन्तान हुने अधिकार दिनुभयो हामीलाई, जतिले ग्रहण गर्यो। अनि आज म तपाईँलाई यो सन्देश दिन चाहन्छु, यहाँ बाइबलको कुरा म तपाईँलाई अब बताउन चाहन्छु। 11 दानियल 11:33 पद यहाँ यसरी लेखेको छ, जो बुद्धिमान छन् तिनीहरूले धेरै मानिसहरूलाई शिक्षा दिनेछन्, यद्यपि केही समयको लागि तिनीहरू तरवारको शिकार बन्नेछन् वा आगोले जलाइनेछन् वा कैदमा पर्नेछन् वा लुटिनेछन्। यो अन्तिम दिनको विषयमा भविष्यवाणी छ। कोही तरवारले काटिनेछन्, कोही कैदमा जानेछन्, कोही लुटिनेछन्, कोही चाहिँ जलाइनेछन् भनेको छ है त। जलाइनेछन्, बाइबलले भनेको जलाइनेछन् कोही चाहिँ। अब यो कुन तरिकाले जलाइनेछन् यहाँनिर हामी देख्दै गर्दाखेरि परमेश्वरको काम गर्ने मान्छेहरूलाई कतिजनाले विरोध गरेर जलाइनेछन्, कतिवटा परिस्थिति त्यस्तो आउन सक्छ, जलाइनेछन् भनेको छ। यही अगमवाणी छ। कसलाई भन्दाखेरि जो चाहिँ परमेश्वरको भक्तिको जीवन जिउने मान्छेलाई जलाइनेछन् भनेको छ। हेर्नुहोस् है, यो चाहिँ भक्तिको जीवन जिउँदैछ, तर अब किन चाहिँ जलाउने? कति चाहिँ शिकार बन्नेछन्, तरबारको कैदमा जानेछन्, लुटिनेछन्, जलाइनेछन्, अरूले जलाइदिनेछ भन्ने कुरालाई हामी यसमा थाहा चाल पाउँछौँ है त। यो वचन अनुसार किन चाहिँ परमेश्वर यति भ्रष्ट हुनुहुन्छ र उहाँको काम गर्ने मान्छेलाई किन जलाउने सिस्टम राखिदिनु भएको? त्यो त नराख्नुपर्ने हो नि त। कि त काट्नुपर्ने, छिनाउनु पर्ने, मार्नुपर्ने, एटलिस्ट गाड्नुपर्ने। परमेश्वरलाई यदि जलाउनु गलत हो भने परमेश्वरले त्यो सिस्टम चाहिँ किन राखिदिनु भएको, नियम किन राखिदिनु भएको? कतिजना चाहिँ जलाइने छन् भनेर। हो, इसाईहरूले जलाउने छैनन्, तर अरूले चाहिँ जलाएर मार्नेछन्। किन चाहिँ त्यो सिस्टम राखेको? त्यो सिस्टम परमेश्वरले चाहनु भएर हटाउनु पनि त सक्नुहुन्छ, किन चाहिँ यो सिस्टम राखेको? हामीले बुझ्नु जरुरी हुन्छ। किनभने हामी देख्छौँ बाइबलमा परमेश्वरको दृष्टिमा हामीले जलाइएको होस् या गाडेको, गाड्नु चाहिँ अलिक सम्मान पाउँछ, सम्मान पाएर गाडेको हुन्छ। त्यहाँनिर एउटा केही सम्मान भएको कारणले त्यहाँनिरको त्यो एउटा जलाएको भन्दा पनि गाडेकोमा चाहिँ के सम्मान भएको कारणले चाहिँ त्यो एउटा जलाउने गाड्ने सिस्टम चाहिँ बाइबलमा माटोको शरीर माटोमा भनेर भनेको कारण पनि यहुदीहरूले पनि त्यो कुरालाई कल्चरलाई फलो गर्दै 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 आजसम्म हामीले मात्रै न अरू कतिवटा जातिहरूले पनि फलो गरेको छ गाड्ने विषयमा, है त। तर अहिले हामी देख्छौँ मान्छेहरू अस्तिको एक वर्ष पहिलो लहरको कोरोनामा न हिन्दू न मुस्लिम न क्रिस्चियन न जात न भात एउटै खाल्टोमा सबैलाई गाडामगुडुङ, न संस्कार थियो न प्रार्थना थियो न केही थियो, सबै गाडामगुडुङ गयो त। त्यसमा कति धर्मी मान्छेहरू पनि गयो होला, परमेश्वरलाई विश्वास गर्ने पनि गाडामगुडुङ वर्ल्ड वाइड संसारैभरि गयो, एक एक खाल्टोमा गयो। बर्ड फ्लू लाग्दाखेरि कुखुराको चल्लाहरू फ्याँके जस्तै के हुन्छ होला मान्छे? आज हामी ढोङ्गी बाबाहरूले गर्दाखेरि परमेश्वरको चाहिँ बदनाम भइरहेको हामी देख्छौँ। त्यही परमेश्वरलाई ज्ञान बुद्धि माग्नु याकूबको 5, उहाँले नझर्किकन दिनुहुन्छ। यहाँ जलाइने भन्ने विषयमा राख्यो, किन चाहिँ राख्यो? अब अर्को घटना म तपाईँलाई बताउन चाहन्छु। पहिलो कोरिन्थी 15:51, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा आँखाको निवेशमा तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्दछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछ। मृतकहरू चाहिँ नि अविनाशी भएर जीवित हुनेछ। जति मरे नि मरेकाहरू फेरि अविनाशी भएर जीवित हुनेछ। ऊ फेरि जीवित हुन्छ। जो गाडेको होस् जलाएको होस् त्यो जीवित हुन्छ। अनि जीवित भएर उनीहरूको आफ्नो तरिकाले इन्साफ हुन्छ। अनि दोस्रो मृत्युमा जाने दोस्रो मृत्युमा, अनि अनन्त जीवनसम्म जाने अनन्त जीवनसम्म जानेछ। तिनीहरू सबै अविनाशी शरीर लिएर फेरि जीवित हुनेछ भनेर लेखेको छ पहिलो कोरिन्थी 15:51 आउँदा भने प्रकाश 20 अध्यायको 13 पद, अझै चाखलाग्दो घटना जलाइएको मान्छेको विषयमा छ। जो मान्छे जलाइयो नि, जलाएर खरानी भयो, खरानी भएर पानीमा गयो, पानीबाट नालीमा, पानीमा हुँदै नालीमा जाओस् या जहाँसुकै जाओस्, त्यो जाँदै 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 अन्तिम अवस्थामा कहाँ पुग्छ? समुद्रमा पुग्छ। अनि समुद्रमा पुगेपछि त्यो खरानी जुन मान्छेको मर्यो माटै हो वास्तवमा, जलाउँदा पनि त्यो माटै हुन्छ, खरानी भएर माटैमा जाँदा समुद्रमा त्यो रहन्छ। प्रकाश 20 अध्यायको 13 पदमा समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो, अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले, तिनीहरू प्रत्येक आफ्नो काम अनुसार इन्साफ भयो। हेर्नुहोस् त है, समुद्रले पनि त्यहाँ भएको मृतकलाई चाहिँ दिइहाल्यो। यो अन्तिम दिनको विषयको कुरामा चर्चा हुँदैछ, न्यायको समयमा, इन्साफ हुने समयमा। त्यही भएर जलाएको होस् या गाडेको होस्, त्यो चाहिँ एक दिन फेरि अविनाशी शरीरमा जीवित हुन्छ, जीवित भएर इन्साफ हुन्छ। तपाईँलाई गाड्दैमा त्यो जीवन ठिक छैन भने त्यो नर्क कुण्डै हो त्यसको लागि त। हेर्नुहोस्, इन्साफ हुन्छ, त्यहाँ अर्को इन्साफ हुन्छ। अहिले इन्साफ भएन, मऱ्यो इन्साफ होइन, इन्साफ तब हुन्छ, त्यो दिन आउँछ इन्साफ। अहिले छैन इन्साफको समय। समुद्रबाट पनि मृतकहरू समुद्रले दिन्छ। किन दिन्छ भन्दा आजसम्म जति मान्छे जलाइए सबै मान्छेहरू जलाएर खोलाबाट बगेर समुद्रमा जम्मा छ, तिनीहरूको सबै समुद्रमा उनीहरू जम्मा भएको छ, उनीहरूको माटोहरू। एक दिन चाहिँ न्यायको दिन उनीहरू जीवित हुन्छ। अनि समुद्रले नै जिम्मा दिन्छ। जिम्मा दिइकन समुद्रले के गर्दछ भने इन्साफको लागि दिँदछ। अनि इन्साफ हुन्छ, आफ्नो काम अनुसारको इन्साफ हुन्छ। जतिको नाउँ जीवनको पुस्तकमा लेखेन उनीहरू दोस्रो मृत्युमा फ्याँकिए भनेर लेखेको छ। प्रिय मण्डली, म आज तपाईँलाई यो सन्देश दिन चाहन्छु, यो जलाउने गाड्ने विषयको चर्चा नगरेकै फाइदा। मलाई जलाओस् कि गाडोस् नो प्रब्लम, त्यो ठुलो कुरो होइन। तर म चाहिँ सही जीवन जिएको छु कि छैन त्यो चाहिँ ठुलो कुरो हो। एक दिन इन्साफ हुन्छ, जलाए पनि गाडे पनि इन्साफ हुन्छ। त्यसलाई राम्रो भक्ति साथ ढोल बाजा बजाएर पञ्चे बाजा बजाउँदै लगेर गाडेको र गाडेको जलाएको फाइदा छैन। इन्साफको दिन थाहा हुन्छ त्यो कहाँ जान्छ भने त्यो चाहिँ खतरा कुरो। तपाईँलाई जलाओस् कि गाडोस् नो प्रब्लम, वरिष्ठ कोही छैन यस संसारमा। मोसाको लास परमेश्वरले गाड्नुको उद्देश्य, मोसालाई चाहिँ अहिले मान्छेले के गरिदिन्थ्यो, ईश्वर बनाइदिन्थ्यो जहाँ गाडेको ठाउँ। अहिले पनि इजरायलमा हेर्नु देख्नुहुन्छ नि, त्यो ठाउँ यो, त्यो ठाउँ यो, चेलाहरूले यो गरेको, चेलाहरू जुन जुन ठाउँमा मऱ्यो त्यहीँनिर चर्च बनाइदिएको छ। अरे मरेको लासको माथि चर्च बनाइदिएको के हो त्यो? मान्छेहरू साधारण मान्छे हो नि, तर मान्छेले चाहिँ भयङ्कर अरे, वा ठुलो अरे, त्यही भएर चाहिँ कतिवटा खराब भइरहेछ मान्छेहरू, होइन, मऱ्यो मऱ्यो सक्यो, त्यसलाई हामीले सम्झिन्छौँ, धन्यवाद प्रभु, त्यो तपाईँको दासले असल गर्नुभयो, त्यो सक्यो, मलाई पनि त्यस्तै असल गर्नुहोस्। केही त्योभन्दा अर्को केही छैन, परिस्थिति कोही छैन, प्रभुलाई थाहा छ परिस्थिति कोही छैन। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, जलाओस् गाडोस् ठुलो कुरो होइन, तर ठुलो कुरो के हो, म सही जीवन जिएको छु कि छुइनँ, त्यो चाहिँ ठुलो कुरो हो। एक दिन इन्साफ हुन्छ, जलाएकोलाई पनि गाडेकोलाई पनि इन्साफ हुन्छ। त्यो इन्साफमा चाहिँ थाहा हुन्छ को दोषी हुनुपर्छ। जलाओस् गाडोस्, डिस्केस नगर्दा हुन्छ, बार्गेनिङ नगर्दा हुन्छ, इन्साफको दिन थाहा हुन्छ। त्यही भएर म तपाईँलाई यही सन्देश दिन्छु, ढोङ्गी बाबाहरू, तपाईँहरूले आफ्नो भ्युज बढाउन, सब्सक्राइब बढाउनुको लागि हाउडे कुरा नलेख्नुहोस्। यत्रो वर्ष चाहिँ अरू अरू मरिरहेको छ, जलाइरहेको छ, खोइ त यदि काठमाडौँमा भएको विश्वासीहरूले चाह्यो भने 3-4 किलो 3-4 घन्टाको बाटोमा त्यो जग्गा ठुलो किन्न सक्छ नि इसाईहरूले, सबै जति पनि प्रभुमा सुत्छ त्यहाँ लगेर गाड्न सक्छ। खोइ त एकता, खोइ त विश्वासी, प्रभु त एउटै हो, अरू चाहिँ लावारिस, अनि कोही अलिक ठुलो छ भने त्यसको चाहिँ त गाड्नुपर्ने हो, अरूलाई चाहिँ उयो गर्नुपर्ने, त्यो चाहिँ गलत हो। प्रभुले जे गर्नुभयो नि असल गर्नुभयो, म त धन्यवाद दिन्छु। प्रभु चाहिँ न्यायी परमेश्वर हुनुहुन्छ, उहाँले जे गर्नुहुन्छ असल, उहाँले जे गर्नुहुन्छ असल गर्नुहुन्छ। अनि आज पास्टर रोबर्ट कार्तर उहाँको परिवारले पनि जलाउनु भनेको चाहिँ यो ठुलो परमेश्वरको योजना हो। म यसको लागि प्रभुलाई धन्यवाद दिन्छु। परिवारले त्यो दिनुभएको सबैको न्याय चाहिँ सही तरिकाले होस् भनेर, त्यही भएर तपाईँले सही तरिकाले होस् भनेर, त्यही भएर तपाईँले हाउडे कुरा नगर्नुहोस्, फाइदा छैन। जय मसीह। हाउडे कुरा नगर्नुहोस्।